तेस्रो पटक सत्ता सम्हालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली जाँदैछन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणबारे थप जानकारी दिन नयाँ दिल्ली स्थित राष्ट्रपति भवन परिसरबाट हाम्रा सहकर्मी दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। दीपक, प्रधानमन्त्री दाहालको दिल्ली भ्रमणलाई लिएर भारत सरकारले के कस्तो तयारी गरेको छ?
अश्विनी, खास गरी तेस्रो पटक प्रधानमन्त्री भएपछि 4 दिनका लागि, त्यो पनि पहिलो पटक औपचारिक रूपमा चाहिँ विदेश भ्रमण गर्न लागेका प्रधानमन्त्री पुष्पकमल दाहालको लागि भारतीय पक्षबाट गर्नुपर्ने उनको कार्यक्रम, भेटघाटका औपचारिक कार्यक्रम, अनौपचारिक कार्यक्रमको कार्यतालिका सबै सार्वजनिक गरिएको छ भने त्यही अनुसारको कार्यतालिका तय गरिएको छ, जहाँ उनले चाहिँ आफ्नो राजनीतिक भेटघाट आजदेखि नै सुरु गर्नेछन्। त्यसका लागि आज दिउँसो मात्रै उनी बस्ने ठाउँमा जब उनी 3 बजे पछि भारतमा अवतरण गर्नेछन् र उनी आफू बस्ने होटलमा प्रस्थान गर्नेछन्, त्यहाँ नै उनको चाहिँ यहाँको राजनीतिक भेटघाट, खास गरी चाहिँ विदेश सचिव, सुरक्षा सल्लाहकारसँग चाहिँ उनको भेटघाट गर्ने कार्यतालिका तय गरिएको छ भने सँगसँगै भारत सरकारको तर्फबाट भएको तयारीको सम्पूर्ण जानकारी पुरा भएको जानकारी दिएको भारत स्थित नेपाली दूतावासले समेत प्रधानमन्त्रीलाई स्वागत गर्नेदेखि उनी यहाँ रहने बेलासम्म उनले गर्ने चाहिँ राजनीतिक भेटघाट र अरू जस्तो बिजनेस कम्युनिटीसँगको मिटिङको कुरा होस् वा प्रधानमन्त्रीसँग गरिने चाहिँ भेटवार्ताको कुरा र सम्झौताहरूको कुरा, केही घोषणा गरिने कुरा लगायत सम्पूर्ण विषयमा चाहिँ तयारी पुरा गरेर गरिएको अवस्था छ, जसले गर्दा दाहाल आज अवतरण गरेसँगै उनको राजनीतिक भेटघाट सुरु भएको हुने हामी जानकारी पाएका छौँ भने साँझ नेपाली दूतावासले नै आयोजना गरेको कार्यक्रम छ, जहाँ चाहिँ प्रधानमन्त्री दाहालले नेपाली पक्षहरू अथवा भारतमा रहेका नेपालीहरू र त्यहाँ नेपालसँग कन्सर्न राख्ने व्यक्तिहरूसँगको छलफल कार्यक्रम चाहिँ एमएससीमा समेत गर्नेछन्। यसरी आज 3 बजे भारत आएसँगै उनी आजको दिनदेखि नै उनको आफ्नो औपचारिक कार्यक्रममा व्यस्त रहनेछन् भने भोलिको दिन चाहिँ अलि बढी महत्त्वपूर्ण दिन रहेको छ। दाहाल भोलि बिहानैदेखि चाहिँ उनी कार्यक्रममा चाहिँ व्यस्त रहनेछन् र खास गरी 11 बजेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरिने वान टु वान वार्ता होस् अथवा प्रतिनिधिमण्डलमा गरिने चाहिँ वार्ता र त्यसपछि जारी गरिने संयुक्त विज्ञप्तिको कुरा, पत्रकार सम्मेलनको कुरा र त्यसपछि आयोजना हुने कार्यक्रम सँगसँगै भोलि नै राष्ट्रपति उपराष्ट्रपतिसँगको भेटघाटको कुरा र नेपाली र भारतीय दुवै पक्षका व्यवसायीहरूसँग चाहिँ गरिने छलफल लगायतका यी कार्यक्रमहरू चाहिँ भोलि दाहालको भ्रमणको, प्रधानमन्त्री दाहालको भ्रमणको दोस्रो दिन चाहिँ अलि बढी महत्त्वपूर्ण कार्यक्रमका रूपमा रहेका छन् र यी सबै कार्यक्रमका लागि चाहिँ आवश्यक तयारी पुरा गरिएको छ र त्यो सँगै दाहालले पर्सि गर्ने मध्य प्रदेश भ्रमणको कार्यतालिका समेत तय गरिएको छ र भारतीय पक्षले उनलाई त्यहाँको भ्रमणका लागि भ्रमण अवलोकनमा जाँदाखेरि चाहिँ गर्नुपर्ने तयारी समेत पुरा गरिएको छ र चौथो दिन चाहिँ दाहाल नेपाल फर्किने कार्यक्रम छ। यसरी समग्र दाहाल भारतमा रहँदाखेरि चाहिँ गरिने चाहिँ सम्पूर्ण खालका भेटवार्ताहरू र अनौपचारिक वार्ताहरूको समेत सम्पूर्ण तयारी पुरा भइसकेको अवस्था छ। अश्विनी,
नेपालले उठाउने विषय र प्राथमिकतालाई कसरी हेरिएको छ त्यहाँ?
खास गरी दाहालको यो भ्रमणलाई दाहाल आफैले पनि केही समय अगाडिदेखि नै नेपालमा कुनै औपचारिक कार्यक्रममा बोल्दा होस् अथवा संसदमै नीति तथा कार्यक्रम प्रस्तुत गर्दा होस्, दाहालले खास गरी चाहिँ आफ्नो भारत भ्रमणको विषयलाई चाहिँ अत्यन्तै प्राथमिकतामा राखेर उनले अभिव्यक्ति दिइरहेको अवस्था देखिन्थ्यो भने कतिपय अवस्थाहरू के देखिन्थ्यो भने भारतीय पक्षबाट निमन्त्रणा नआउँदैदेखि चाहिँ प्रधानमन्त्री दाहालले हतारो गरेको भनेर आलोचना समेत भएको अवस्था थियो। त्यसकारण उनको यो भ्रमणमा चाहिँ सरकारी पक्षले गरेको, उनीहरूले गरेको अपेक्षा सँगसँगै आम जनताहरूले गरेको अपेक्षा पनि के देखिन्छ भने केही नेपालका अति आवश्यकीय चिजहरू छन् जसमा चाहिँ भारतीय पक्षबाट चाहिँ सहयोग हुनुपर्ने हुन्छ र अथवा दुई देशका बिचमा चाहिँ सम्झौता गरेर समझदारी गरेर अगाडि बढ्नुपर्छ भन्ने एजेन्डा छन्। जस्तो अहिले नेपालले अलि बढी प्राथमिकतामा राखेको चाहिँ विद्युत व्यापारसँग कुरा अथवा पावरबान सन्धिको कुरा होस् अथवा सीमासँग सम्बन्धित विषयहरू होस्, त्यस्तै गरी नेपालमा चाहिँ बनेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा को विमानस्थल, पोखराको विमानस्थलले चाहिँ हवाई रुट लिने कुरा होस् लगायतका विषयहरूमा चाहिँ अलि बढी चाहिँ नेपाली पक्षबाट चाहिँ कुरा उठ्नुपर्छ भन्ने चाहिँ अपेक्षा गरिएको एउटा पाटो छ भने अर्को पाटो के देखिन्छ भने जस्तो नेपाल र भारतका बीचमा रहेका समस्या समाधानका लागि गठन गरिएको त्यो प्रबुद्ध व्यक्ति समूह जो चाहिँ इपिजीले केही वर्ष अगाडि नै प्रतिवेदन बुझाइसकिएको छ, जसमा नेपाल र भारत बीचमा चाहिँ के समस्या छन्, के विषयलाई चाहिँ पुनरावलोकन गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयको चाहिँ सुझाव छ। त्यो भारतीय पक्षले बुझ्न मानिरहेको अवस्था छैन, जसले हाम्रो सम्बन्धलाई चाहिँ अगाडि बढाउनको लागि अथवा सहज रूपमा अगाडि बढाउनको लागि चाहिँ दिएका सुझावहरू छन्, जसमा भारतीय पक्ष आफै पनि छ। त्यसकारण त्यो विषय पनि प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा चाहिँ प्राथमिकतामा पर्नुपर्छ जस्तो देखिन्छ। त्यो सँगसँगै भारतमा चाहिँ यहाँ औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीहरूको समेत ठुलो सङ्ख्यामा छ। रोजगारीका विषयहरूमा समेत पनि प्रधानमन्त्री दाहालले आएको बेला चाहिँ कुरा गर्न सक्ने अवस्था रहन्छ र दुई देशका बिचमा चाहिँ अरू अन्य सम्बन्धहरूका विषयलाई चाहिँ सम्बन्धलाई प्रगाढ बनाउने विषय पनि दाहालको भ्रमणको प्राथमिकता नै हो भन्ने चाहिँ आम अपेक्षा नै देखिन्छ।
दीपक, त्यहाँ रहेका नेपालीहरूले प्रधानमन्त्रीबाट कस्तो अपेक्षा गरेका छन्?
खास गरी हामीले यहाँ भेटेका केही नेपालीहरूसँग लिएको प्रतिक्रियामा चाहिँ भारतीय पक्षबाट भनिने, बाचा गरिने कतिपय कुराहरू चाहिँ गर्छौँ भनेर चाहिँ प्रस्ताव गरिने, तर ती विषयहरू चाहिँ काम हुन नसक्ने अवस्था।
धन्यवाद दीपक। उनी थिए सहकर्मी दीपक आचार्य। भारतको राजधानी नयाँ दिल्लीबाट प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबारे जानकारी गराउँदै।